शुभ प्रभात। बजेट आर्थिक वर्ष 2083/84 को बजेट हिजो मात्र जेठ 15 गते प्रस्तुत भएको छ। यसमा अहिले आएको लगभग लगभग दुई तिहाईको सरकारको नेतृत्व गरेको पार्टीका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083/84 को बजेट प्रस्तुत गर्दा कुल खर्च 2124 अरब 34 करोड र त्यसको लागि यसलाई तीन भागमा बाँड्दाखेरि साधारण खर्चतर्फ 1276 अरब 58 करोड, जो टोटल बजेटको 59.8% हुन आउँछ र विकास बजेटको लागि 431 अरब 10 करोड, जो विकास बजेटको 20.3% हुन आउँछ र वित्तीय खर्चतर्फ 422 अरब 64 करोड, जो टोटल बजेटको 19.9% हुन आउँछ। यसरी र यसमा के देखिन्छ भन्दाखेरि टोटल बजेटको स्रोत राजस्वबाट अनुदानबाट नपुगेको 657 अरब 29 करोड। यो सालाखाला यो प्रत्येक वर्ष मोर देन 30%, अहिले पनि न्यून बजेट भनेको 30.94% देखिन्छ। यो हामीहरूले बाह्य ऋण अथवा आन्तरिक ऋण उठाएर पूर्ति गर्नुपर्ने हुन्छ। यसरी सरसर्ती हेर्दा साधारण खर्च 60.1% गत वर्षमा प्रस्तुत गरेको बजेटमा थियो भने यसमा 0.3% घटाएर 59.8% देखिन्छ र विकास बजेट 20.8% थियो भने अहिले 20.3%, 0.5% घटेको देखिन्छ। र जुन किसिमको यो वित्तीय खर्च छ त्यो 19.1% थियो भने अहिले 19.9%, 0.8% बढेको देखिन्छ। अब यसरी हेर्दा सरसरी हेर्दाखेरि बजेटको आकार ठुलो भए पनि लगभग लगभग प्यारामिटरहरू लगभग लगभग त्यस्तै प्रकारको देखिन्छ। अब मन्त्रालयहरूको सङ्ख्यामा कटौती विभिन्न कुराहरूलाई समायोजन गर्दै जाँदाखेरि पनि अहिले आएर साधारण खर्च 60.1%बाट 59.8 भन्नाले 0.3%ले मात्र घटेको देखिन्छ। बरु वित्तीय बजेट के छ भन्दाखेरि 19.1%बाट 19.9% बढेर गएको देखिन्छ। अब यसलाई समग्रमा हेर्दाखेरि बजेट भन्ने कुरो ल्याउन अथवा सैद्धान्तिक रूपमा आए पनि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने एउटा गम्भीर विषय हो र चासोको विषय पनि हो, हैन। त्यसले कतिमा प्रयोग हुन सक्छ, कति न्यून बजेटहरूलाई हामीहरूले अब आन्तरिक ऋणहरूबाट अथवा बाह्य ऋणहरूबाट परिचालन गर्न सक्छौँ भन्ने कुराहरू हो। खास गरी अहिले विभिन्न किसिमको करका दायराहरू परिवर्तन गरे पनि प्राकृतिक व्यक्तिले रोजगारी अथवा व्यवसाय गर्दाखेरि जो एक्जेम्पसन लिमिट छ त्यो 5 लाखबाट 10 लाख गएको देखिन्छ र यसमा अन्य धेरै कुराहरूलाई यसमा समेटिएको देखिए पनि यसको कार्यान्वयन पक्षलाई र यसको जो किसिमको न्यून बजेट छ त्यो न्यून बजेटलाई कसरी पूर्ति हुन्छ भन्ने कुरामा विशेष चासो देखिन्छ। यसबारेमा अलिकति अन्य कुराहरूलाई हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अब कार्यान्वयन कसरी हुन्छ भन्ने कुरालाई नै पर्खेर बस्नुपर्ने अवस्था देखिन्छ। आजलाई यति नै। सबैको जय होस्।